हेलो सुदनज्यू, कस्तो हुनुहुन्छ?
हजुर नमस्कार दाजु, हजुर सन्चै छु।
सन्चै छ। र है जुन प्रकारको है टिचर रिक्रुटमेन्टमाथि जुन प्रकारको सुप्रिम कोर्टको पनि है भर्डिक आइरहेको छन् र 26,000 जस्तो हाम्रो शिक्षकहरूलाई चाहिँ होइन बर्खास्त गर्नुको लागि जुन निर्णय आएको छ भन्दाखेरि तपाईँको पनि बारम्बार हामीले सोसियल मिडियामा हेरिराखेको छौँ, तपाईँले पनि चेतावनी दिइराख्नु भएको छ जिटिएलाई भन्दाखेरि कतिसम्म चाहिँ अब यसको चाहिँ इम्प्याक्ट चाहिँ हाम्रो यो जिटिए क्षेत्रमा पर्नेछ नि त?
हजुर भन्नुहोस् न। हजुर हजुर। इम्प्याक्ट भन्दाखेरि चाहिँ म चाहिँ पोजिटिभ इम्प्याक्टको तर्फबाट नजरियाले हेर्छु होइन। किनभने यो भ्रष्टाचारले जुन चाहिँ शिक्षा क्षेत्रमा यस्तो डरलाग्दो जरा गाडिसकेको थियो होइन। शिक्षा भनेको एउटा समाजको मेरुदण्ड हो हाम्रो सोसाइटीको होइन। तर यो धेरै अब वर्ष अगाडिदेखिको भ्रष्टाचारमा एकदमै डुबेको थियो होइन। शिक्षालाई लिएर राजनीतिकरण सुरु भइसकेको थियो। शिक्षकहरू राजनीतिक दैलोबाट तपाईँको पोलिटिकल अपोइन्टमेन्टहरू लिएर अब स्कुलमा विदाउट एनी त्यो एलिजिबिलिटी क्राइटेरिया होइन, क्लास 10 पास गर्ने पनि पसिरहेको छ, क्लास 8 पास गर्ने पनि पसिरहेको छ, सर्टिफिकेटहरू किनेर यसरी टिचरको कामहरूतिर पसिरहेको छ। अन्त अस्तिको रिपोर्टमा पनि तपाईँको जुन चाहिँ जजले रिपोर्ट पढ्नुभयो त्यसमा पनि 80% जुन चाहिँ 313मा 80% तपाईँको इनएलिजिबल टिचर्सहरूले त कसरी त आजको दिनमा स्टुडेन्टहरूलाई पढाउँदैछ होइन। अन्त उनीहरू they cannot join school as a teacher, यिनीहरू इनएलिजिबल छ होइन। मोरओभर त्यहाँनिर प्रोसेस अफ अपोइन्टमेन्टहरूको कुराहरू उठायो होइन। अन्त यो नजरियाबाट चाहिँ एकदमै यो पोजिटिभ इम्प्याक्ट छ। हामीले हाम्रो मेन तपाईँको उद्देश्य नै शिक्षा क्षेत्रमा भएको भ्रष्टाचारलाई चाहिँ सफा गर्नु हो होइन। भ्रष्टाचार मुक्त शिक्षा हुनुपर्छ भनेर हाम्रो डिमान्ड हो नि त त्यो।
शिक्षा मतलब कि यसले चाहिँ अब चाहिँ के शिक्षक क्षेत्रको भित्रको जति पनि धाँधलीहरूको चाहिँ अन्त हो जस्तो छ अब।
हजुर हजुर, एकदम अन्त हो। अब यहाँनिर कोर्टले पनि तपाईँको अजुम्सनमा लिएको छ। कोर्टले पनि बारम्बार भन्दैछ कि सेलेक्सन प्रोसेस त एकदम यहाँनिर बाई रुल्स फलो हुनुपर्छ। हिजो पनि भन्यो NCT norms, why is NCT norms not followed during the time of appointment in GTA? के जिटिए त इन्डियादेखि बाहिर हो? एनसिटी नर्म्स छ, त्यहाँनिर रुल्सहरू छ, त्यहाँनिर एसएससीको गाइडलाइन्सहरू छ, 1997 को स्कुल सर्भिस कमिसन एक्ट छ, योहरू किन लागू भएन? तिमीहरू ड्यु प्रोसिडर अफ ललाई त किन भाइलेट गर्यो भनेर यही क्वेसनहरू उठाउनु भयो।
जुन प्रकारले एसपी शर्माले पनि भनिरहेको छ कि यता यहाँ कुनै ब्याकडोर छँदै छैन, जहाँबाट चाहिँ सुधन गुरुङले ब्याकडोरबाट इन्ट्री गर्यो भन्दैछ होइन, ब्याकडोर त छँदै छैन र यो धाँधलीको कहाँबाट हुन्छ, यहाँ एसएससीको त त्यो छँदै थिएन भनेर भनिराखेको छन् भन्दै उहाँलाई चाहिँ के भन्नुहुन्छ उहाँको लागि यो?
होइन, यो कुरामा त म अनभिज्ञ छु होइन। र मिडियाहरूले पनि जसलाई त यो विषयमा टेक्निकली नलेजमा थाहा हुन्छ कोर्टभित्र के हुँदैछ होइन। अन्त यो कुरालाई त बेसी प्रोपोगन्डा गरेर नेरेटिभ बनाएर यसरी तुक्का हानेर यस्तो बनाउने मान्छेहरू, यस्तो जो मान्छेले चाहिँ एउटा भ्रष्टाचारको ढकनी भएर काम ढकनी भएर एउटा ढकनीको तलब खाइरहेको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ नसोधेको राम्रो। बरु तपाईँले यसलाई सोध्नुहुन्छ भने जो अब यो विषयमा एजुकेसन डिपार्टमेन्टको मान्छेहरू छ, जो डिआई छ, युडी छ, डिपार्टमेन्टमा गएर मिडिया आज घुसेर चाहिँ त्यहाँनिर सोध्नुपर्ने हो कि तपाईँहरूको अफिसियल्ली चाहिँ कुन कागजपत्रको थ्रुबाट तिनीहरूले नियुक्ति दिनुभएको थियो र आजको दिनमा उनीहरूको भविष्य अन्धकार हुँदैछ भनेर। म चाहिँ त्यही भन्न चाहन्छु है यो विषयमा चाहिँ।
ए अच्छा, जस्तो कि होइन बारम्बार के अरे तपाईँले त्यो 313 जना जुन नियुक्ति भइरहेको छ भन्नुभएको थियो हाम्रो पहाडमा होइन, जो शिक्षकहरू होइन, यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि जुन प्रकारले तपाईँले आघात गरिराख्नु भएको छ, उहाँहरू त नर्मली सोचिराखेको थियो केही हुँदैन भनेर के अब हजुर
हजुर होइन, मैले यसमा चाहिँ कसैलाई आघात पार्ने कोसिस गरेको छुइनँ होइन। यो चाहिँ उनीहरूलाई पनि थाहा थियो कि हामी कुन चाहिँ तरिकाले छिरेको भनेर।
ओके।
किनभने 2019 सालमा जब यो 121, 313, 59हरूको नियुक्ति पत्र मैले बाँड्दाखेरि तपाईँले मेरो भिडियो प्रेस कन्फरेन्सहरू पल्टाएर हेर्नु भने मैले उनीहरूलाई त्यति नै बेला चेतावनी पनि दिएको थिएँ, सुझाव पनि दिएको थिएँ, जुन तपाईँहरूलाई नियुक्ति पत्र बाँड्दैछ यो फर्जी नियुक्ति पत्र हो, त्यहाँनिर गभर्मेन्टको सिल छाप सिग्नेचर र त्यहाँनिर डेट र मेमो नम्बर छ भन्दामै तपाईँहरू चाहिँ यसलाई चाहिँ त्यो नियुक्ति पत्र नसम्झिनुहोस्, तपाईँले राम्रो लयरहरू भएकोमा गएर सोधी खोजी गर्नुहोस् भनेर होइन।
अँ
मैले त उनीहरूलाई कुरा राखेको, उनीहरूलाई पनि तर राम्रोसँगले थाहा थियो कि यो नियुक्ति पत्र त हामीले जुन चाहिँ तरिकाले पाएको छु, झन्डा तिरेर 5 लाख, 6 लाख, 10 लाख, 15 लाख क्यान्डिडेट हेरी हेरी उठाएको पैसाको मा पाएको, यो त किनेको नियुक्ति पत्र हो नि त, यो त चोरीको नियुक्ति पत्र हो।
अँ अँ
कसको नियुक्ति पत्र चोरेको भन्दा त एलिजिबल क्यान्डिडेट्सहरूको हो। र अघि तपाईँले कुरा गर्नुहुँदै थियो यहाँनिर कुनै के छैन, सिस्टम छैन भनेर, सिस्टम छैन थिएन भनेर हो भने यो 2019मा यत्रोजना नियुक्ति पत्र भएको त कुन चाहिँ सिस्टममा चाहिँ छिरायो? यो कुरा पनि त उनीहरूले कुरा यो यसको जवाब पनि त दिनु पर्यो नि त। नियुक्ति प्रक्रिया नै थिएन भने 2019 सालमा त कुन चाहिँ नियुक्ति प्रक्रियाबाट चाहिँ छिरायो? पैसाको नियुक्ति पत्र प्रक्रियाबाट लाख लाख रुपियाँ उठाएर त्यो तिनीहरूको यो नियुक्तिको मापदण्ड त त्यो थियो, पार्टीको झन्डा थियो। खुलेआम कतिजना नेताहरू छ यहाँनिर, शाखा प्रशाखा सानसानो नेताहरू छैन, शाखा प्रशाखा समष्टिहरूको जसले चाहिँ आफ्नो आफ्नो एरियाको पुरा युथहरूको पैसा बटुलेर चाहिँ पैसा खाएर चाहिँ भोलिन्टियर लिस्टमा नाम हालेको जस्तै गर्नेहरू पुरा छ।
र यो तरिका नै उनीहरूलाई राम्रोसँगले थाहा छ। यो मैले कसैलाई आघात गराउने कुरा गरेको छुइनँ। यो यहाँनिर त शिक्षा व्यवस्थाले न्याय पाएको छ। यहाँ जुन चाहिँ प्रकारले झन्डा पक्रेर नियुक्ति हुने कुप्रथा थियो, यो कल्चर चाहिँ अब त हटेर गएको छ भनेर म भन्न चाहन्छु।
अच्छा, अनि पनि अनुमान भइरहेछ कि अब यो होइन भारतमा चाहिँ यो अब यो शिक्षा घोटाला चाहिँ पश्चिम बङ्गालको चाहिँ सबसे ठुलो शिक्षा घोटालामा एउटामा मानि जान्छन् घोटालामा हो भन्दाखेरि मुख्यमन्त्रीलाई पनि अब होइन जेलसम्म जानुको लागि पनि यो सब पनि कुराहरू होइन अपोजिसनले गरिरहेको छन्।
हजुर हजुर, यो प्रबल सम्भावना चाहिँ हामीले देखिरहेको छौँ।
अनि यो सन्दर्भमा चाहिँ कतिसम्म लाग्छ कि जिटिए चिफलाई पनि सेमै खाले नै होइन मापदण्डहरूको होइन सामना गर्नुपर्छ जस्तो छ?
होइन, यो हुनुपर्छ नि। अहिले जुन चाहिँ वर्तमान जिटिए चिफ छ, उहाँले त स्वयं 26 जुन 2019मा लालकोठीको यहाँनिर सेक्रेटेरिएट बिल्डिङमाथि लालकोठीमा चाहिँ उसको खुद उसको हातले चाहिँ 313 जनाको नियुक्ति पत्र बाँडेको हो। 313 मात्रै होइन, 59 जनाको नियुक्ति पत्र बाँडेको हो इन प्रेजेन्स अफ त्यति बेलाको डिआई प्रण गोविन्द सरकार, जसको आजको दिनमा चार्जसिटमा नाम छ। अमर सिंह राई त्यति बेला जिटिएको एउटा पद अधिकारी हुनुहुन्थ्यो होइन। त्यहाँबाट तपाईँको यो मनोवेन्द्र मोदक इडी, अहिले पनि ऊ प्रण गोविन्द सरकारदेखिको टाइमको त यो मान्छे आजको दिनमा अहिले पनि यो मान्छे इडी हो यहाँनिर होइन। यो मान्छेको नाम त एफआइआरमा किन आएन यिनीहरूको नाम, यो चाहिँ अचम्मको कुरा हो। तर यो एउटा अनुसन्धानको विषय हो। 7% एन्ड अदर्स भनेको छ। मलाई जहाँसम्म लाग्छ चाहे राज्यको जाँच अनुसन्धान टिम होस्, चाहे केन्द्रको अनुसन्धान टिम होस् होइन, उनीहरूले चाहिँ यिनीहरूको नाम पनि पक्का यो एफआइआरमा चाहिँ एड गरेको हुन्छ भनेर त म पूर्ण विश्वस्त रहेको छु। यदि उनीहरूले स्वच्छ रूपमा यसको यो जाँच गर्न चाहन्छ भने त, किनभने यो त पब्लिकलाई पनि थाहा छ नि त, यहाँनिर जाँच एजेन्सीहरूले यो कुरालाई ढाक्सो कुनै पनि एङ्गलबाट गर्न सक्दैन, चाहे उनीहरूलाई जसले पनि इन्टरफेयर गरोस्, किनभने यो जनताको अगाडि उदाङ्गो छ। मैले मेरो फेसबुकमा हालेको छु नियुक्ति पत्र को कसले कहाँ कहाँ कहाँनिर बाँडेको थियो भनेर। 2019मा 23 जनवरी 2019 नेताजी जयन्तीको अवसरमा चाहिँ यहाँनिर नियुक्ति पत्र 121 जनाको प्राथमिक शिक्षकहरूको नियुक्ति पत्र without following any due procedure of law त्यो नियुक्ति पत्र कसरी बाँड्यो? स्वयं मुख्यमन्त्रीले पनि यसको जवाबको आन्सर दिएको हुनुपर्छ हामीलाई, जिटिए चिफले पनि यसको आन्सर दिएको हुनुपर्छ।
ओके।
अझै यहाँ हेर्नुहोस् है, म तपाईँले जुन चाहिँ जिटिए चिफको कुरा निकाल्नु भयो होइन, यहाँनिर यत्रो भ्रष्टाचार गरे, अहिले लास्टमा अझै पनि आएर जिटिए चिफको नेतृत्वमा, इडीको नेतृत्वमा, यहाँनिर कतिजना व्यक्तिहरूको नेतृत्वमा चाहिँ म्यान्डेटरी अर्डर निकाल्ने काम भइरहेको थियो नि त। अझै पनि भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, हिजो प्रमाणित गरिदियो त यो म्यान्डेटरी अर्डर पनि इलिगल हो भनेर जजले खुद भनेको छ। जजले कोर्टभित्र हिजो विश्वजित बसुले खुद भन्नुभएको छ न्यायाधीशले कि यो जुन चाहिँ म्यान्डेटरी अर्डर हो यो पनि इलिगल हो। तिमीहरूले जुन चाहिँ सरकारी सर्किट बेन्चमा चाहे त्यो सिङ्गल बेन्च होस्, डिभिजन बेन्च होस्, तिमीहरूले जुन चाहिँ यो निकालेको छौ, तिमीहरूलाई कोर्टलाई चाहिँ किन त्यति बेला किन सर्किट बेन्चमा एप्राइज गरेनौ, किन चाहिँ तिमीहरूले एप्राइज गरेनौ त्यति बेला कि यहाँनिर सच अपोइन्टमेन्ट रुल छ भनेर, यहाँनिर इन्जङ्सन लागेको छ 11 अक्टोबर 2023मा इन्जङ्सन लागेको छ भने तिमीहरूले किन एप्राइज गरेनौ, तिमीहरू सब गएर त्यहाँनिर गएर रिभ्यू गर, होइन भने यहाँनिर म अर्डर पास गर्छु भनेर विश्वजित बसुले हिजो भन्नुभएको छ भक्स। र यो म्यान्डेटरी अर्डर जुन चाहिँ जलपाइगुडी सर्किट बेन्चको छ, थिनले भुटिया, वङ्गेल लेप्चा, सिद्धान्त राई, अजय कुमार खड्का, विशाल थापा, प्रियङ्का बागदास र यसलाई फलो गरेर जुन चाहिँ 200-300वटा म्यान्डेटरी अर्डर निकालेको छ सब इलिगल, इलिगल वर्डै युज गरेको छ दाजु, इलिगल, इलिगल हो भनेर।
इलिगल।
यहाँनिर यसले गर्दाखेरि चाहिँ यस्तो प्रकारको 2019मा भएको यो 313, 121, 59, 439 यो म्यान्डेटरी अर्डरबाट हिजो अस्ति जुन चाहिँ ग्रुप सी र डीले मनोवेन्द्र मोदकले अनित थापाको प्रेजेन्समा जुन चाहिँ नियुक्ति पत्र हाँसी हाँसी दाँत देखाउँदै एपोइन्टमेन्ट लेटर बाँडेको छ, यो सबै इलिगल हो भनेर यहाँनिर भयो त हिजो कोर्टमा। किन चाहिँ यस्तो काम गर्दैछ? यहाँनिर एसएससी छैन भन्दै यहाँनिर ब्याकडोरबाट यसरी हाल्दै, यही हो ब्याकडोर भनेको चाहिँ। यो प्रोसेस अफ अपोइन्टमेन्ट के हो, के कुन चाहिँ आधारमा चाहिँ यिनीहरूले यसरी अपोइन्टमेन्ट लेटर बाँड्यो? यहाँको हजारौँ युवाहरू जो एलिजिबल छ, पढेर लेखेर बसेको छ, हामी जस्तो युवाहरूको हक र अधिकार मार्नेहरूलाई चाहिँ पक्का पनि चार्जसिटमा नाम एड भएको हुनुपर्छ, यिनीहरूलाई कस्टडीमा राखेर इन्टरोगेसन भएको हुनुपर्छ।
तर अब यसमा त अब जस्तो कि हामीलाई थाहा भएकै कुरा हो कि यो जिटिए जुन हो यो पश्चिम बङ्गालले नै चलाइराखेको छैन होइन, पश्चिम बङ्गालको इसारामा चलाइरहेको छ भन्दाखेरि पश्चिम बङ्गालको मुख्य ममता ब्यानर्जीले पनि सुप्रिम कोर्टको के उसलाई पनि भन्यो कि होइन यसलाई पनि म त्यो प्रकारले होइन सिरियस त्यो गर्दिनँ लिँदिनँ खाले भनिरहेको छ, तर पनि आफ्नो गल्ती अप्नाएको छैन भनिरहेका छन्। भन्दाखेरि काहीँ त्यसलाई नै फलो गरेर नै होइन त जिटिए चिफले पनि यसलाई अब त्यति त्यो साह्रो किनकि उता माथिबाट पनि के आश्वासन दिइरहेको छ जस्तो लागेको छ।
छैन, उनीहरू आश्वासन आश्वासन खेलिबस्छ दाजु। यो यिनीहरूको नि फुटबल भलिबल खेलेको जस्तै हो। यो 313लाई यत्रो वर्ष आश्वासन दिएर राख्यो, अब पावर र पैसाको कुरा गर्यो, पावरको ताकत देखायो, मिनिस्टरसँग हाम्रो यस्तो छ भन्दै केशवराजहरू गएर गोरुबथानहरूतिर गएर भेरिफिकेसनहरू गरेको, यो मिलन तामाङ जो आरकेएसपीको छ, विक्रम राईहरू गएर, डिआईहरू गएर यहाँनिर यसको भेरिफिकेसन गरेको त हाम्रोमा मिनिस्टरहरू छ। प्राण गोविन्द सरकार त पार्थ च्याटर्जीसँग त सँगै कलेज पढेको साथी साथी भन्ने क्लोज एड हो भन्ने कुरा हामी सुन्दैछौँ होइन।
अच्छा।
अन्त यिनीहरू त यसरी मिलेर गरेको होइन, यिनीहरू आश्वासन आश्वासन खेल्छ दाजु, तर लास्टमा भड्कालोमा पस्ने को हुन्छ? हाम्रो युवाहरू हुन्छ नि त। मैले चाहेको अबदेखि उपरान्त चाहिँ यस्तो टाइपको युवाहरू चाहिँ यस्तो भड्कालोमा नपरोस्। नभएदेखि हेर्नुहोस् 313 मात्रै होइन, आजको दिनमा यिनीहरूले लिस्ट जुन चाहिँ मैले सार्वजनिक गरेँ नि तपाईँलाई थाहा छ, प्रत्येक स्कुलको भोलिन्टियरको लिस्ट मैले कति सार्वजनिक गरेँ, मेरोमा त्यो दुईटा फाइल छ, लगभग मोर देन 300 क्यान्डिडेट्सहरूको नाम छ।
हजुर हजुर।
आजको दिनमा हामीले कोर्ट केस नगरेर यो नरोकेको भए आजको दिनमा 313 21 मात्रै होइन, त्यो 3000 जना भन्दा बढी युवाहरूको आज 26,000 जनाको जस्तो नियुक्ति खारेज भयो नि दाजु। अब जिटिएमा त हुनेवाला छ यो 313 भयो, यो 121, 439, 313 गर्दाखेरि 932 र अस्तिको 35 जना गरेर 1200 1500 जना होला दाजु। तर हामीले यो मुद्दा नहालेर गरेको भए चाहिँ यत्रोजना युवाहरू जो 3000 जना जस्तोकोबाट पैसा उठाएर भोलिन्टियर लिस्टहरू रेडी गरेको थियो नि, भोलिन्टियर भेरिफिकेसन कमिटीले जुन चाहिँ education department Louis Jubilee ED Manobendra मोदकले यहाँनिर तपाईँको भेरिफिकेसन कमिटीको प्रेसिडेन्ट मिलन तामाङलाई आरपिसीको प्रिन्सिपल अहिलेको टिआइसीलाई तपाईँको भेरिफिकेसन कमिटीको प्रेसिडेन्ट गरेर यहाँनिर म्यानेजिङ उयो भेरिफिकेसन कमिटीको एउटा टिम बनाएर जुन चाहिँ गरेको थियो नि, यिनीहरूले हजारौँ हजारौँ युवाहरूलाई भड्काएर हाल्नु आँटेको थियो।
ओके।
आजको दिनमा 313 121 को मात्रै कुरा आउँदैछ। हामीले यो केस नगरेको भए त तपाईँको यत्रोजना युवाहरू आजको दिनमा 26,000 जसरी सुप्रिम कोर्टले टर्मिनेट गर्दै नि बङ्गालको, अल बङ्गालको, त्यसरी नै तपाईँको हेर्नु यो सङ्ख्या त बढेर चाहिँ तपाईँको यो 313 121 मात्रै होइन 5-6 हजार बढेर जान्थ्यो। अन्त यसको जिम्मेवारी कसले लिन्थ्यो भोलिको दिनमा? लु भन्नु, यो एउटा एकदम गम्भीर विषय हो कि होइन भन्नुहोस् त दाजु।
अच्छा, अनि
हामीले त केस गरेर रोकथाम गरेको पो त, due process of appointment follow नगरी यिनीहरूले चोर दैलोबाट यसरी नियुक्ति गर्दाखेरि चाहिँ को कोले कति कति पैसा उठाएको छ, यिनीहरूको प्रपर्टीको जाँच हुनुपर्छ, यसमा त अडिट हुनुपर्छ, सिएजी लाग्नुपर्छ, प्रत्येक यो म्यानेजिङ कमिटी जो इन्भल्भ पर्सन्सहरू छ यिनीहरूको सबै सबै प्रपर्टी एसेट्सहरूको चाहिँ जाँच हुनुपर्छ भनेर मेरो डिमान्ड छ।
होइन, यो त सुधन गुरुङ होइन, तपाईँले यो लगातार होइन यसमा पहल गरिराख्नु भएको थियो होइन, कोलकाता पनि ल्याइराख्नु भएको थियो र काहीँ न काहीँ अब जुन प्रकारले तपाईँले भन्नुभयो कि यसको चाहिँ अब काहीँ न यो एफेक्ट चाहिँ होइन स्टुडेन्ट टिचरहरूलाई जसले रिक्रुटमेन्टको नाममा होइन टिचरको त्यो पायो, नियुक्ति पायो, उहाँहरूले एफेक्ट गर्छ।
हजुर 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 हजुर।
तर साथसाथमा यसको दण्ड त दिने त दण्डको मेन ऊ त जिटिए नै हुनुपर्ने हो, जिटिएमा हुने मेम्बर र होइन एक्जिक्युटिभ मेम्बर र चिफै हुनुपर्ने हो, उहाँहरूलाई दोषी ठहराएर।
होइन, मलाई जहाँसम्म लाग्छ यो जुन चाहिँ अनुसन्धान चल्दैछ राज्य स्टेट एजेन्सीबाट चल्दैछ, मलाई जहाँसम्म लाग्छ 7% अदर्समा चाहिँ यिनीहरूको नाम त आउनुपर्छ। म प्रमाण सहित भन्छु। अब उनीहरूले अब हेर्नुहोस् अनुसन्धान भर्खर चल्दैछ, 3-4 पल्ट रिपोर्ट सबमिट गर्यो, अब उनीहरूले let them होइन, उनीहरूको काम गरोस् होइन, हामी विश्वास गर्छौँ उनीहरूमाथि पनि, तर हाम्रोमा प्रमाण छ, हामी प्रमाण देखाउँदैछौँ होइन। मैले धेरैवटा हेर्नुहोस् चिठीहरू म निजाम प्यालेस गएर त्यहाँनिर सिबिआईको अफिसमा, सिआइडीको अफिसमा मैले बाई ह्यान्ड आफ्नो हातले रिसिभ पनि गरेको छु। मैले स्पिड पोस्ट गरेर पनि मैले धेरैवटा डकुमेन्ट्सहरू त्यहाँनिर मैले विथ एभिडेन्स मैले त्यहाँनिर लेटरहरू पठाएर मैले जनाएको छु होइन, मैले त्यो गरेको छु।
ओके।
अब उनीहरूकोमा डेलिभर पनि भएको मैले त्यहाँनिर ट्र्याकहरू गरिसकेँ, तर त्यसको आधारमा हो भने मैले सबै प्रमाणहरू पठाएको छु, को कोले कति कति पैसा खाएको छ, को को इन्भल्भ थियो होइन। अन्त यो कुराहरूलाई लिएर त तपाईँले जुन चाहिँ भन्नुहुँदैछ चिफ, इडी, एक्जिक्युटिभ डाइरेक्टर, यिनीहरू सबै त यसमा त संलग्न छ, म 100% ग्यारेन्टी दिएर भन्छु।
अनि के अरे बिचमा 24को छेउछाउमा होइन सुधन गुरुङले आफ्नो पेजमा पनि हालेको थियो कि जिटिए चिफ अनित थापा अब जेल जान्छ भनेर, के अब त्यो टाइम अहिले आएको हो?
हजुर हजुर, त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने यो टोटल्ली तपाईँको एजेन्सी जुन चाहिँ इन्भेस्टिगेसन एजेन्सी छ होइन, उनीहरूले अब उनीहरूमाथि डिपेन्ड गर्छ उनीहरूले कति टाइम लाउँछ यसलाई, जो जे पनि हुनसक्छ, किनभने
अनि त्यतिखेर चाहिँ होइन, त्यतिखेर त अब तपाईँले जुन प्रकारले भनेको थियो कि यो इलेक्सनभन्दा पहिला होइन अनित थापा जेल जान्छ भनेको थियो, यही सब्जेक्टलाई लिएर हो, यही सब्जेक्टलाई लिएर नै हो कि?
हजुर हजुर यही सब्जेक्टलाई लिएर हो। हेर्नुहोस् यो विषयमा चाहिँ म मात्रै होइन, पहाडको जनता मात्रै होइन, न्यायाधीश पनि यसमा चाहिँ सन्तुष्ट छैन। अहिले जुन चाहिँ जाँच हुँदैछ, उनीहरूले हेर्नुहोस् कतिपल्ट भर्बली त्यहाँनिर भइसकेको छ कि जो जो एफआइआरमा छ उनीहरूलाई चाहिँ कस्टडीमा ल्याएर इन्टरोगेसन किन गर्दैनौ?
ओके।
म त्यो पार्थ च्याटर्जी जो एजुकेसन मिनिस्टर त्यो बङ्गालको उता कस्टडीमा छ, उसकोबाट के कस्तो रिपोर्ट आउँदैछ, के इन्टरोगेसनको रिपोर्ट, हेर्नुहोस् यो अहिले प्रक्रियामा छ, बुझ्नुभयो त। अहिले म केही भन्न सक्दिनँ। अब जसरी अब हिजो 313 जनाको स्यालेरी स्टप गर्ने एकदम निर्णय लिइसकेको छ माननीय न्यायाधीशले होइन। अब यसको यो 72 घन्टा लगाओस् कि 72 हप्ता लगाओस् कि 72 वर्ष नै लगाओस्, उनीहरूकोमा कुनै ग्राउन्डै छैन यो प्रुफ गर्नु, उनीहरू जस्टिफाई गर्नु प्रुफै छैन। बरु उल्टा यहाँनिर हाम्रो पक्षबाट त कतिवटा यति साह्रो ग्राउन्डहरू छ कि जुन चाहिँ यो 313 त इलिगल हो भनेर 10-12वटा ग्राउन्ड छ दाजु।
अच्छा, यो 313 चाहिँ इलिगलै हो भनेर के अब यो 313मा 313 जना नै इलिगलै हो होइन, तर के कोही पनि योग्य टिचर थिएनन् होला जस्तो लाग्छ कि योग्यता नहुनु कारण।
हजुर हजुर होइन दाजु, यस्तो हो कि योग्यता जाँच गर्ने त तपाईँको त्यो एसएससी हो त, स्कुल सर्भिस कमिसन राखिएको कारणै योग्यता होइन, अब मतलब सक्षम छ कि छैन भनेर। र त्यसको लागि एलिजिबिलिटी क्राइटेरिया चाहिँ तपाईँको डिएलएड बिएड यो ट्रेनिङ हो नि त। हिजो माननीय न्यायाधीशले नै भन्नुभयो 80%कोमा त यो ट्रेनिङ सर्टिफिकेट ट्रेनिङै गरेको छैन भनेर। यिनीहरूले त कसरी चाहिँ टिचिङ गर्दैछ अहिले, नानीहरूलाई कसरी ह्यान्डल गर्दैछ हो, उनीहरूको स्यालेरी चाहिँ स्टप गर्नुपर्छ, न अहिले नै स्टप गर्नुपर्छ भनेर भन्नुभएको। अन्त
ओके ओके ओके, उताको स्यालेरी।
हजुर,
अच्छा, यो पहाडमा चाहिँ जुन एसएससी लागू गरिने होइन, यो चाहिँ अब गऱ्यो भने कसको पहलमा चाहिँ गरिनु सकिन्छ? त्यो जिटिए व्यवस्था नै गरेर गर्नु सकिन्छ या अब होइन तपाईँहरूले के सोचिराखेको छ के यसको कुन चाहिँ समूहले गर्नु?
यो त तपाईँको टोटल्ली तपाईँको स्टेटको स्कुल सर्भिस कमिसनले नै इनिसिएट गर्नुपर्छ। र पहिला जुन चाहिँ हेर्नुहोस् हाम्रो क्षेत्रमा अहिले तपाईँले जुन चाहिँ भन्नुभयो नि, एउटा रङ नेरेटिभ मान्छेमा हालिदिएको छ कि एसएससी छैन भनेर।
राइट।
हेर्नुहोस्, यो आर्ग्युमेन्ट कोर्टमा भइसकेको आर्ग्युमेन्ट हो। SSC is still running but to serve whose interest, यसलाई चाहिँ एक्टिभ गरेको छैन, यसलाई चाहिँ सुचारू रूपमा चालु गरेको छैन।
ओके।
तपाईँको घरमा गाडी छ होइन, अन्त तपाईँले त्यो गाडी चलाउनै हुँदैन, अन्त तपाईँले भन्नुहुँदैछ गाडी छैन, मेरोमा गाडी छैन। तपाईँको ग्यारेजमा त गाडी त छ नि त, तर तपाईँले पो नचलाउनु भएको त।
ओके।
तपाईँले एनी टाइम गएर चाबी स्टार्ट गरेर तपाईँले त्यो गाडी स्टार्ट गर्नु सक्नुहुन्छ नि। SSC is still there. हेर्नुहोस्, इयर 2000 सालमै, आजभन्दा 14-15 वर्ष अगाडि 2000 सालमा 27 फेब्रुअरीमा for the first time in the history of Darjeeling SSC भएको थियो 27 फेब्रुअरी। 30 अगस्तमा त्यो इक्जाम भइसकेर जसले त्यो मेरिटमा आयो त्यो उनीहरूलाई लिएर इन्टरभ्यू भएको थियो। तर त्यहाँनिर पनि यहाँनिर तपाईँको धेरैवटा राजनीतिक कतिवटा कुराहरू भएर होइन, त्यसको विरोधहरू कुनै के के कता कता भयो होइन। हामी त अब सानो थियो होइन, हामी त त्यति बेला कति क्लासहरू पढ्दै थियो होला। त्यति बेला त गएर 2002मा चाहिँ 68 जनाले गएर कोर्ट केस गर्दा र यो यहाँनिर जुन चाहिँ रिजनल एसएससीको इक्जाम भयो होइन, त्यसमा चाहिँ हामीले 2002 मतलब 2000मा यो 27 फेब्रुअरीमा इक्जाम बसेर 30 अगस्तमा हामीले इन्टरभ्यू बसेर नै हामीले नियुक्ति पाएनौँ भनेर उनीहरूले केस गर्दाखेरि त कोर्टले अर्डर दिएर त्यसरी पाउनु परेकोहरू छ। बुझ्नुभयो त? यहाँनिर आजको दिनमा एसएससी भनेको के भ्याल्यु नै छैन। यहाँनिर चोर दैलोकोहरू पोसेर त्यहाँनिर एकदम यहाँनिर धमास पिटिरहेको छ होइन। अब तपाईँले अघि जुन चाहिँ कुरा उठाउनु भयो, यिनीहरू चाहिँ एलिजिबल इनएलिजिबल, तपाईँले भन्नुहोस् त एसएससी पास गरेको सर्टिफिकेट सो गरी माग्नुहोस्, बुझ्नुभयो त? कुन चाहिँ एसएससी पास गरेको, त्यहाँबाट पो एसएससीले उनीहरूलाई पोस्टिङहरू दिन्छ त, हो किन भन्नुहोस् त?
ओके।
अपोइन्टमेन्ट लेटरहरू दिन्छ। तर यहाँनिर चाहिँ तपाईँको त्यो तपाईँलाई त्यो एसएससी पासको सर्टिफिकेट माग्यो भने यिनीहरूले झन्डा देखाउँछ, गोजीबाट झन्डा निकालेर देखाउँछ, पार्टीको झन्डा। उनीहरूको एसएससीको सर्टिफिकेट चाहिँ पार्टीको झन्डा हो, जुन चाहिँ यिनीहरूकोमा हरदम गोजी ब्यागतिर बोकेर हिँड्छ यिनीहरू।
र जस्तो कि हामीले हेऱ्यो भने यो विषय लिएर होइन रुदेन लेप्चाले पनि विगतको समयमा भनिरहेको थियो कि जुन सिटै खाली थियो होइन त्यसमा अब बेरोजगारी पनि बढिरहेको थियो भन्दाखेरि चाहिँ त्यो केसमा चाहिँ होइन के अरे धेरै शिक्षकहरूलाई चाहिँ होइन जो लायकको छ होइन, जो चाहिँ इलिजिबल छ उहाँहरूलाई चाहिँ नियुक्ति गराएको जिटिएले आफ्नो पहलमा होइन।
होइन, रुदेन लेप्चा चाहिँ दाजु कोर्टभन्दा ठुलो हो, ऊ एसएससी भन्दा ठुलो हो।
हजुर, होइन होइन होइन, त्यो त कोर्टभन्दा ठुलो त होइन नि, तर अब उहाँले चाहिँ अब जुन प्रकारले
हजुर, त्यो मान्छे त कताबाट जितेर एमएलए भएको हो नि, उसको क्यान्डिडेट कतिजना छ त्यहाँनिर? त्यो स्कुलमा 313को लिस्टमा कालिम्पोङ साइड सोध्नुहोस् त, एक एकवटा इन्फर्मेसन आएको छ, उसले को कोलाई हालेको छ। उसको वान अफ the candidate त क्लास 10 पास हो, जस्ट एउटा कन्ट्र्याक्टरको बुढी हो, उसको नाम पनि यहाँनिर रेकर्डेड छ मेरोमा।
अच्छा
उसले त्यसरी चेपचाप गरेर हालेको छ। ऊ त जितेर भएको एमएलए हो नि, अन्त ऊ त एसएससी भन्दा ठुलो होइन नि त, कोर्टभन्दा ठुलो होइन। अन्त त्यहाँनिर भयङ्कर भएर त्यहाँनिर त्यो चस्मा लगाएर त्यो चस्मा मिलाउँदै बोल्नु, मिडियामा बोल्नु सजिलो छ कि कोर्टमा आएर हेरोस्, कुरा गरोस्, उसको लयरलाई भन्नु लहोस् यस्तो हो, यो क्यान्डिडेट एलिजिबल र इनएलिजिबल हो, यसलाई छोड यसलाई नछोड भनेर भन्नुहोस् त, कोर्टको जजले त्यहीँनिर तमाचा मार्छ।
अच्छा, तर अब के यो अब यो 313 जना होइन जो चाहिँ अब यसमा होइन पढेको छ उहाँहरूको त अब के अरे नोकरी पनि गयो, नोकरीको साथसाथ अब उहाँको अब स्यालेरी पनि बन्द अब होइन बन्दै गरिदिनु भनिरहेको छ, अब उहाँको सबै खारिजै भयो भन्दाखेरि चाहिँ अब तर यसको मेन दोष त अब जिटिए चिफै हो, जिटिएले नै अब यो इलिगल होइन एउटा बाटो देखाइदियो, अब उहाँहरूले नै रिक्रुट गरेर नै हालेको, अहिलेसम्म उहाँहरूले असल
हजुर हजुर, अब तपाईँले यो कुरा भन्नुहुँदैछ नि जिटिए चिफ भनेर, उहाँ चाहिँ फेरि त्यो टाइममा चाहिँ तपाईँको पिओएको एउटा मेम्बर राखेको थियो होइन, त्यहाँबाट ऊ चाहिँ भाइस चेयरम्यान भयो होइन।
दिने काम हो। ओके।
उसले त उहाँ उनीहरूको पक्षबाट अब सोझै तपाईँको यो उयो सुन्यो भने के भन्छ, त्यति बेला त विनय तामाङ थियो कुनै के कुनै के भन्छ नि।
अँ अँ
तर हेर्नुहोस्, सबैजना त किन चाहिँ उसलाई मात्रै भेट्छ त्यति बेला विनय तामाङ चेयरमा हुँदा हुँदै पनि, बुझ्नुभयो त?
अँ
उसको यहाँनिर धेरैवटा एउटा नेक्सस छ, एउटा डरलाग्दो नेक्सस छ दाजु, बुझ्नुभयो त? धेरैवटा नेक्सस छ। आजको दिनमा आजको दिनमा तपाईँको जो पार्थ च्याटर्जी स्टेट गभर्मेन्टको एउटा पावरफुल वेस्ट बेङ्गालको चारवटा क्याबिनेट मिनिस्टर त आजको दिनमा जेलमा सडेको छ। जिटिए चिफ के कुरा हो दाजु?
अच्छा
होइन, भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार गरेको छ भन्नु सक्नुपर्छ। 26 जुन 2019मा उहाँको स्वयं उसको हातले नियुक्ति पत्र बाँडेको हो कि होइन, त्यो मिडियामा आएर भन्नुहोस् न त। In presence of DI Pran Govinda Sarkar, जसको एफआइआरमा नाम छ अमर सिंह राई, मनोबिन्द मोदक, उसको अगाडि नियुक्ति पत्र बाँडेको हो कि होइन? प्रमाण छ त। 121को पनि छिरिङ दालले यसरी नै बाँडेको हो प्रण गोविन्द सरकारको प्रेजेन्समा। यो कुरा हो कि सत्य हो कि होइन भन्नुहोस् न त।
अच्छा, यसमा चाहिँ अब को को चाहिँ अब होइन रेडरमा आउँछ त? पहाडको जति पनि अब होइन सोकल जति पनि अब पोलिटिसियनहरू छन् होइन, को को चाहिँ रेडरमा छन्?
हजुर
अब छिरिङ दाहालको पनि होइन पहिला पनि त नाम आइरहेको थियो यसमा है, हो को को चाहिँ छ?
हजुर, धेरैजना छ दाजु। अब यो अनुसन्धानको जुन चाहिँ उयो छ होइन, हामी पनि एफिडेभिटहरू फाइल गर्दै जान्छौँ यो विषयमा र अनुसन्धानको क्रम अगाडि बढिरहन्छ।
जस्तो कि को को छन्?
अहिले राज्यले गरिरहेको छ होइन, हुनसक्छ फ्युचरमा फेरि सिबिआईले यसलाई एकदमै अब फुल फ्लेजेडली तपाईँको इन्क्वायरी दिनु सक्छ, किनभने हाम्रो पिटिसनमा नै सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसनलाई चाहिँ सिबिआईलाई चाहिँ यसको जाँचको सेन्ट्रल एजेन्सीलाई दिनुपर्छ होइन, not CBI, any form of central agency जस्तै not influence by the state government होइन। हाम्रो चाहिँ त्यस्तो डिमान्डहरू छ। अब हेर्दै जाउँ दाजु, अब यो यत्रो मान्छेको जुन चाहिँ प्रतीक्षा थियो, हामी पनि दिनरात लागेर यो एउटा हाम्रो पाहाडको शिक्षा व्यवस्थाले त न्याय पाउनुपर्छ, अत्याचार भएको छ यहाँनिर योग्य उम्मेदवारहरूमाथि भ्रष्टाचार भएको छ भनेर। अब हेर्नुहोस् है, जस्ट हिजोदेखि मात्रै हामीले एउटा न्यायको एउटा सूर्य उदय हामीले देख्न सक्यौँ होइन। हामी पनि नभएदेखि त एकदमै अन्धकारमा थियो, हामी कुदिरहेको थियौँ कोर्ट न्याय पाउँछ न्याय पाउँछ, हामीले कोर्टको ढोका हामीले ढकढकाएको यत्रो वर्ष भएको थियो होइन। र हिजोदेखि चाहिँ अब न्यायालयले त तपाईँको एक्सन सुरु गरेको छ, जस्ट एउटा स्टार्टिङ मात्रै हो, जस्ट अ बिगिनिङ हो यो होइन दाजु। अब हेर्दै जाउँ होइन, हामी त्यही चाहन्छौँ, हामी महाकाल बाबालाई नि यही प्रार्थना गर्छौँ, यहाँको शिक्षामाथि भ्रष्टाचार गरेको जसले नानीहरूको गुणस्तरीय शिक्षालाई मारेर यहाँनिर चोर दैलोबाट पार्टीको झन्डा पक्रेर यहाँनिर शिक्षकहरू हालेको छ होइन। र यो 313 यो जति पनि क्यान्डिडेट्सहरू छ, अब उनीहरूको त अब भविष्य त भड्कलमा, तर जसले यो कामहरू गरे, कुकर्म गरेर गरे, यिनीहरू त सबैजना जेलमा हुनुपर्छ, यिनीहरू कस्टडीमा हुनुपर्छ भनेर चाहिँ म चाहिँ त्यही आशा गर्दछु।
अनि यसको विरोधमा चाहिँ के लाग्छ कि सबैजना एकपल्ट आउनुपर्ने हो, यसको विरोधमा बोल्नुपर्ने हो या होइन, या फेरि अब जस्तो कि होइन जो जसले अब यो चोर दैलोबाट गयो, अब उसले अब जे गयो सब गवाएर चुपाएर बस्नु नि हो, किनकि तपाईँले त अलरेडी यिनीहरूको नामहरू त रिभिल गरिसकेको छ होइन।
हजुर
अनि भन्दाखेरि चाहिँ अब उहाँहरूकोबाट चाहिँ अब चाहिँ नेक्स्ट चाहिँ के कस्तो गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, होइन उहाँहरूलाई जुन चाहिँ अब उहाँहरू पनि अब कतिजना युवाहरू हुनुहुन्छ होइन, कतिजना त जानी जानी त्यो भिरमा जोड्ने गोरु हुन्छ नि, अब त्यस्तो भएको छ बुझ्नुभयो त। तर कति अन्जानमा पनि अब यस्तो भएको छ होइन। अब उनीहरू चाहिँ अब बोल्नु पर्यो होइन, उनीहरूले को कोलाई कति कति पैसाहरू दिएको छ उनीहरूले माग्नु सक्नु पर्यो। अब स्यालेरी रिटर्न गर्ने हामी त प्रेयर गर्छौँ हाम्रो तर्फबाट त यो not only salary रोक्नु मात्रै होइन, स्यालेरी रिटर्न पनि गराउने हामी प्रेयर गर्छौँ, किनभने यो पब्लिक मनी हो, ट्याक्स पेयर्स मनी हो, यो जिटिए को पैसा होइन, जिटिए चिफको पैसा होइन, यो स्टेट गभर्मेन्टको पैसा होइन, यो ममता ब्यानर्जीको पैसा होइन, यो कोर्टको पनि पैसा होइन, यो ट्याक्स पेयर्स मनी हो, बुझ्नुभयो त। र जुन चाहिँ यो बजेटको मिसयुजहरू भएको छ, यो यसरी यो मिसयुज भएको छ, यो त फेरि ब्याक हुनुपर्छ, यो त पब्लिकको लागि चाहिँ फेरि ब्याक हुनुपर्छ भनेर त हामी त अपिल गर्छौँ गर्छौँ। र त्यसको उयसको लागि चाहिँ सबै अब यो 313 जनाले त को कसले कता कता के के भएको थियो सबै उनीहरूले चाहिँ उयो गर्नुपर्छ, किनभने जो जसले पैसा उठाएको थियो नि, आज यिनीहरूको प्रपर्टीको जाँच गर्नुहोस् त, एसेट्सहरूको जाँच गर्नुहोस् त, हो यो कुराहरू धेरैवटा कुराहरू आउँछ नि दाजु यसमा चाहिँ। जिटिए को पैसा मिसयुज गर्नेहरू, जिटिएमा त सिएजी लाग्नुपर्छ यो माथि त, मेरो डिमान्ड त त्यो पनि छ।
तर अब यो होइन के अरे अगर हामीले अगर इतिहास कोट्याएर हेऱ्यो भने होइन, यो के अरे जुन प्रकारले अब तपाईँले भन्नुभयो कि एसएससी त अब पहाडमा अलरेडी छँदैछ होइन, तर यसको त जिटिए चिफले पनि के अरे डिमान्ड त गरेको थियो कि एसएससी चाहिँ रिस्टोर गर्नुको लागि भनेर, किनकि यो डिजिजको समयमै नै यसलाई सिज गरिदिएको थियो होइन भनेर त्यो स्क्याप
हजुर होइन, त्यो हेर्नुहोस् दाजु, मान्छेको बोली र कर्म चाहिँ अलग अलग हुनु हुँदैन होइन। कति बेला चाहिँ यो कुरा उठ्यो भन्दा जब हामीले कोर्टमा केस गरेर यहाँनिर ड्यु प्रोसेस अफ सेलेक्सन प्रोसेसलाई भोइलेसन गरेर, गभर्मेन्टको रुल्सहरूलाई भोइलेसन गरेर, आर्टिकल 14 र 16लाई उयो भोइलेट गरेर यहाँनिर यसरी यिनीहरूले गर्दैछ भन्दाखेरि को यिनीहरू, र हाम्रो प्रेयर चाहिँ यहाँनिर चाहिँ free and fair selection process हुनुपर्छ, एलिजिबल क्यान्डिडेट्सहरूले फ्री प्लेइङ फिल्ड पाउनुपर्छ भनेर हाम्रो प्रेयर एफिडेभिटमा छ। आफ्टर that पो गएर यिनीहरूले नौटङ्की बाज गर्दैछ त्यहाँनिर, कुनै के एसएससी कुनै के एसएससी। अन्त तपाईँले जुन चाहिँ कुरा गर्नुभयो नि, उनीहरू यदि हो भने चाहिँ नि म्यान्डेटरी अर्डरपट्टि लाग्छ कि एसएससीपट्टि लाग्छ?
अच्छा। अच्छा अच्छा एसएस।
यो चाहिँ नियत र तपाईँको यो अब व्यवहारिकता हुन्छ नि, त्यो माथि निर्भर गर्छ नि।
अच्छा, मतलब कि अब भोलिको दिनमा यसो अगर जाँच पडताल भइ पनि हाल्यो भने पनि होइन, जुन प्रकारले अब होइन तपाईँले भन्नुहुँदैछ कि चेयरम्यान त विनय तामाङ थियो, तर सबैजना चाहिँ अनित थापासँग नै भेट्थ्यो अनि अनित थापाकै निर्देशको अनुसार यो सबै कुरो कामहरू भइराखेको हो होइन भन्दाखेरि, तर अब त्यतिखेरको चेयरम्यान अगर हामीले 19कै नै हेरिहाल्यो भने होइन, 17 दिनको 19को त विनय तामाङै थियो भन्दाखेरि विनय तामाङले पनि यसलाई खुल्ला रूपले त भनेको छ।
हजुर हजुर हजुर।
तपाईँको के बात भएको छ विनय तामाङसँग यो विषय लिएर बिचमा?
मेरो चाहिँ बात भएको छैन। पहिला उहाँ जिटिए चेयरम्यान हुनुहुँदाखेरि हामीले यहाँनिर recruitment of teachers in GTA administrated area as per NCTE norms भनेर उहाँलाई चाहिँ त्यो सब्जेक्ट भएको लेटर चाहिँ बुझाएको हो।
अँ अँ
त्यस्ताको हामी त्यहाँबाट भेटेको, त्यहाँबाट पछाडि मेरो कुनै उहाँसँग बातचित भएको छैन। यो विषयमा झन् मैले बातचित गर्नु हुँदैन पनि, म गर्ने पक्षमा छुइनँ पनि होइन। हामीले त्यसो उयो किनभने आफ्नो आफ्नो म एउटा पेटिसनरको तर्फबाट म एउटा न्यायको लागि म एउटा सङ्गठन, दुईटा सङ्गठनको एउटा भार लिएर मैले आफ्नो रेस्पोन्सिबिलिटी निभाइरहेको छु होइन।
अँ
मेरो आफ्नो दायरा छ होइन। त्यहाँदेखि उहाँले जुन प्रकारले गर्नुहुन्छ र तपाईँले अघि जुन चाहिँ भन्नुभयो उहाँ 17देखि 19सम्म थियो, तर अपोइन्टमेन्ट लेटर चाहिँ अनित थापाको हातले चाहिँ जिटिए सेक्रेटरिएट बिल्डिङ लालकोठीमा 26 जुन 2019मा चाहिँ in presence of Ran Govind Sarkar, त्यस्ताको डिआई जसको नाम एफआइआरमा छ होइन, अमर सिंह राई, यो के पो अरे यो मनोवेन्द्र मोदक यो इडी होइन, उनीहरूको प्रेजेन्समा चाहिँ यो चाहिँ अपोइन्टमेन्ट लेटर 59 र 313 जना मध्ये कतिजनाको चाहिँ वितरण चाहिँ गरेकै हो।
अच्छा, गरेकै हो। अच्छा, अनि हामीले हिजो एउटा तपाईँको के अरे अनलाइनमा हामीले हेरौँ, तपाईँ सोसियल मिडियामा आएर होइन मेन्डेटरी अर्डरहरू जारी गर्नु पर्दैन, झट्ट झट्ट त तपाईँहरू होइन, नत्र म फेरि अर्को त्यो पनि के अरे केस पनि दर्ज गराउने छु होइन, यसको लागि म भनेर तपाईँ त्यो चाहिँ के थियो तपाईँ हिजोको जुन तपाईँले एउटा थ्रेट टाइपको तपाईँले दिइराख्नु भएको थियो जिटिए एक्जिक्युटिभहरूलाई?
हजुर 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 हजुर। त्यो चाहिँ मैले तपाईँलाई अघि पनि भने, अब यिनीहरूले भोलिन्टियरको थ्रुबाट पनि अपोइन्टमेन्ट बाँड्नु सक्दैन होइन।
अँ अँ
भोलिन्टियरको मैले भने नि यो 313 बादमा त यति हजारजना थुप्रिन्थ्यो भनेर हामीले केस गरेर रोक्यो।
अँ
अब तिनीहरूकोबाट नि सायद पैसा उठाइरहेको होला कति कतिहरू होइन। अब उनीहरूलाई पनि बिस्काउनु भएन।
ओके
अन्त भोलिन्टियरबाट नि एपोइन्टमेन्ट गर्नु सक्दैन, स्कुल सर्भिस कमिसनले पनि अब त रिकमेन्ड पठाउने होइन, स्टेट गभर्मेन्टले त गर्ने नै होइन। यत्रो भइरहेको छ केस, सुप्रिम कोर्ट पुगेर यस्तो यस्तो भइसक्यो। अन्त उनीहरूले त एउटा नयाँ चोर दैलो बुझ्नुभयो त, न्यू टाइप अफ स्क्याम खोजे यिनीहरूले। त्यो चाहिँ के हो, स्कुलमा जाऊ, स्याङ्सन पोस्ट खोज, स्याङ्सन पोस्ट खोजेर त्यसको स्याङ्सन पोस्टको एगेन्स्टमा चाहिँ तिमीहरूले चाहिँ रेगुलराइजेसनको लागि केस गर, म्यान्डेटरी अर्डर ल्याऊ, त्यसको आधारमा चाहिँ हामी एपोइन्टमेन्ट लेटर बाँड्न सक्छु भन्यो। अब हेर्नुहोस्, एउटा वाट्सएप ग्रुपमा सार्वजनिक भएको छ कि यहाँनिर दुईटा क्यान्डिडेट, म नाम भन्दिनँ, उनीहरूले त 4-4 लाख रुपियाँ बुझाएर यो म्यान्डेटरी अर्डरको लागि भनेपछि लगभग 200देखि 300 जनाले चाहिँ म्यान्डेटरी अर्डर निकालिसकेको छ।
ओके ओके उम्,
25-30वटा मेन अर्डर कपीहरू त मेरोमा छ यहाँनिर होइन।
उम्,
तिनले भुटिया, वङ्गे लेप्चा, सिद्धार्थ राई, विशाल थापा, अजय कुमार खड्का, प्रियङ्का बागदास होइन, त्यहाँबाट यो के के राईहरू छ।
उम्,
अन्त उनीहरूले त यसरी गर्दै थियो, तर मैले चाहिँ भनेको चाहे उनीहरूले कोर्ट केसबाट म्यान्डेटरी अर्डरै निकालोस्, तर उनीहरूले त कसरी निकाल्यो भन्दा चाहिँ त्यो कोर्टको आँखामा धुलो हालेर यसरी म्यान्डेटरी अर्डर निकाल्यो नि त, विदाउट एप्राइजिङ the court, कोर्टलाई जानकारी नगराई कि यहाँनिर सच यस्तो अपोइन्टमेन्टको विषयमा चाहिँ हाइकोर्टको, कलकत्ता हाइकोर्टको प्रिन्सिपल बेन्चमा मामला चलेर पनि यहाँनिर स्टेट एजेन्सीले अनुसन्धान गर्दैछ। प्रिभियस नोटिफिकेसन 2016मा एउटा केस त यस्तो विषयमा त ड्यु टु एउटा स्टेट गभर्मेन्टको लेटरले गर्दाखेरि त यो केस त ब्याक गरेको, र धेरैवटा ग्राउन्ड्सहरूलाई यिनीहरूले चाहिँ आँखामा धुलो हालेर त उनीहरूले म्यान्डेटरी अर्डर हट्याएको छ on the basis of few some court orders होइन, यो डिभिजन बेन्चको पनि।
उम्।
र हिजो यही विषयमा तपाईँको हाम्रो यो अहिले चल्दै गरेको मामला पनि यो माथि तपाईँको जुन चाहिँ आर्ग्युमेन्ट हुँदाखेरि विश्वजित बसुले भनेको छ कि जति पनि तिमीहरूले म्यान्डेटरी अर्डरहरू निकालेको छौ गएर फेरि रिभ्यू गरौ, तिमीहरूले एप्लाइज गर कोर्टलाई कि यहाँनिर स्टे छ, इन्जङ्सन छ, तिमीहरूले कसरी चाहिँ यसरी अपोइन्टमेन्ट लेटर दिँदैछौ, के हो यो भनेर विश्वजित बसुले भन्नुभएको छ। र यो अर्डर पनि गर्नुभएको छ कि अब फ्युचरमा जति पनि यो केसेसहरू हुन्छ म्यान्डेटरी अर्डर, अन्त तपाईँको जति पनि प्रिभियस भएको छ सबैलाई रिभ्यू गराएर एप्राइज गरेर चाहिँ यो सबै तिमीहरूले डिसिजन ल्याऊ भनेर भनिसक्नु भएको छ हिजोको केसमा।
त्यो विषय लिएर तपाईँले पनि त्यो अनलाइन त्यो भिडियोमा आएर चाहिँ तपाईँले चाहिँ वार्न गरिराख्नु भएको।
हजुर, मैले अन्त त्यो अनलाइन मैले मेसेज छोडेको थिएँ सिनियर लयरहरूलाई, किनभने हेर्नुहोस् दाजु, मैले साँच्चै नै यो म्यान्डेटरी अर्डरको एगेन्स्टमा चाहिँ यदि मैले मेरो लयरसँग बात पनि मारिसकेको छु, मैले यदि फ्रेस केस हाल्यो भने पनि धेरैजना सिनियर टिचरहरू अप्ठ्यारोमा पर्छ नि त। र जिटिएले त अहिले कस्तो खालको षड्यन्त्र रच्दैछ भन्दाखेरि चाहिँ सबैजनालाई हाल्ने, बुझ्नुभयो त, आफू मात्रै 313 मात्रै किन, हामी मात्रै अगाडिको नि तान्नुपर्छ भन्दा जबरजस्ती यहाँनिर जिटिएको एफिडेभिटमा चाहिँ पहिला पहिलाको बित्था बित्थाको नोटिफिकेसनहरू कुनै के के कोर्टको अर्डर कपीहरू यिनीहरूले प्लेस गर्दैछ, यो टाइपको बदमासी हुँदैछ। र म चाहिँ चाहदिनँ होइन यो सब होस् होइन
ओके ओके। अनि
भनेर। त्यही कारणले मैले चाहिँ सिनियर भन्दा सिनियर किनभने हेर्नुहोस् 1995, 96, 97देखि गर्ने टिचर्सहरू थियो जो चाहिँ राइट टु एजुकेसन एक्टहरू नभइकनदेखिको उनीहरूले चाहिँ टिचिङ गर्दै थियो नि त।
होइन, बादमा गएर कतिवटा कुराहरू भयो होइन।
हजुर।
अन्त यिनीहरूले त त्यस्तो टाइपको बदमासी गर्दैछ र तपाईँहरू गएर त टेबल ठोकेर बोल्नुहोस् त्यो डिआइइडी अफिसमा गएर, किन यस्तो हुँदैछ? भोलिको दिनमा तलमाथि भएर यदि मैले केस गरेँ भने यसको असर उनीहरूलाई पर्छ नि त, त्यति बेला उनीहरू सङ्कटमा पर्छ। र तपाईँहरू गएर त एउटा छिट्टो गएर डिआइइडीलाई कुरा गरेर यो विषयमा त रोक लगाउनुहोस्, नोटिफिकेसन आउट गराउनुहोस्, नभएदेखि त म केस गर्नु बाध्य हुन्छु, बादमा गएर त मलाई नदोषाउनु भनेर त मैले चाहिँ भिडियो छोडिदिएको मैले हिजो।
अच्छा, भिडियो छोड्दै अब यो काहीँ न काहीँ गएर अब यो सुधन गुरुङको ठुलो एउटा के अरे एउटा अचिभमेन्टको रूपमा नै के अरे मान्नुहुन्छ, किनकि तपाईँको लगातार प्रयासको बादमा लगातार तपाईँले बारम्बार होइन मान्छेहरूलाई जागरुकता गरिराख्नु भएको थियो होइन।
हजुर, यो अब मेरो मात्रै होइन, जति हजुर हजुर
313देखिको लिएर तपाईँले सबको नामहरू त तपाईँले नै अब सुरुदेखि नै होइन यसको रिभिल गरिराख्नु भएको थियो कि यस्तो यस्तो हो, यो हो, सबैजना जेल जान्छ होइन, इलिगल एपोइन्टमेन्ट भनेर, किनकि तपाईँ पनि आफै पनि यसको भुक्तभोगी भइरहेको छ, भिक्टिम भएको थियो 2019मा भनेर भनिराख्नु भन्दा यो के एउटा ठुलो एउटा फते नै मान्छ यसलाई,
हजुर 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 हजुर, के मान्छ भन्नुभएको दाजु?
मतलब कि आफ्नो एउटा जित्यो यो अब सक्सेसै हो एउटा काहीँ न काहीँ गएर कि म अब सफल भएँ।
हजुर, यो प्रोसेसमा छ हामी, हजुर यो हामी एउटा प्रोसेसमा छ होइन, टु अर्ली पनि हामी त्यो एउटा उयो नगरौँ होला होइन, यो चल्दैछ अझै पनि।
हजुर।
अब यो मैले भने यो हिजो जस्ट एउटा बिगिनिङ भएको छ होइन, कोर्टले एक्सन लिन थालेको छ। जबसम्म हामी सुप्रिम कोर्ट जस्तो अर्डर आउँदैन नि जिटिए माथि, त्यति बेलासम्म चाहिँ हामीले यही ट्र्याक राख्नुपर्छ। हामी सबैजनालाई भन्छौँ यो लडाइँ जस्ट सुरु मात्रै भएको छ, हिजोदेखि एक्सन लिनु छ।
एन्ड चाहिँ कहाँ गर्ने त अनि यो लडाइँको एन्ड चाहिँ के चाहिँ चाहनुहुन्छ?
यो लडाइँको एन्ड त जस्तो अस्ति तपाईँको 25,752 जनाको तपाईँले यो कोर्टको अर्डर सुन्नुभयो नि अस्ति 3 तारिक अप्रिलमा, त्यो चाहिँ तपाईँको एन्ड हुन्छ।
अच्छा अच्छा अच्छा,
यो चाहिँ तपाईँको एन्ड हो। यो हाम्रो केस त सुप्रिम कोर्ट जाने केस हो दाजु।
अच्छा अच्छा।
जलपाइगुडीबाट अहिले प्रिन्सिपल बेन्चमा छ, एउटा प्राइमेरीको अझै पनि जलपाइगुडीमा छ, त्यहाँबाट यो बादमा गएर सुप्रिम कोर्ट पनि पुग्छ दाजु। लडाइँ त्यहाँसम्म धेरै लामो छ यो लडाइँ, यो त जस्ट सुरुवात मात्रै भएको हो।
ए
मान्छेले अब रिजल्ट मात्रै खोज्छ, रिजल्ट मात्रै खोज्छ, तर यसको पछाडि कस्तो डरलाग्दो सङ्घर्ष छ, कतिवटा त्यागहरू गर्नुपर्छ, कस्तो टाइपको कठिनाइ विघ्न बाधाहरू आउँछ, त्यो अब सायद अब त्यो सबै भनिबस्नु पोसिबल पनि हुँदैन होइन। तर अब यो चल्दै नै छ। तर तपाईँले जुन चाहिँ लास्ट भन्नुभयो होइन, त्यो चाहिँ तपाईँको सुप्रिम कोर्टमै हुन्छ। अब त्यो कति तारिक हुन्छ, कुन चाहिँ डेटमा हुन्छ, त्यो चाहिँ अब माथिबाट नै लेखेर आएको हुन्छ दाजु।
ए जुन प्रकारको सुप्रिम कोर्टले एउटा भर्डिक्ट सुनाएको थियो होइन, 26,000 लगभग 26,000 टिचरमाथि होइन, इलिगल त्यो होइन टिचर रिक्रुटमेन्टको माथि, त्यस्तै खाले नै भर्डिक्ट अगर सुप्रिम कोर्टले जितेको क्षेत्रमा पनि सेलेक्ट त्यो चाहिँ तपाईँहरूको फते मान्नुहुन्छ, त्यो चाहिँ तपाईँको एन्डिङ हो त्यहाँ चाहिँ।
हजुर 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 हजुर, त्यो चाहिँ फतेमा हुन्छ यो हामी। तर अब हामी एकदम विश्वस्त पनि छौँ न्यायालयमाथि, किनभने यो अब तपाईँको किन भन्दाखेरि जुन चाहिँ पश्चिम बङ्गालको 26,753 त तपाईँलाई थाहा छ त, यो एसएलएसटीको इक्जाम एडभर्टिजमेन्ट गरेर सबै due process of appointment follow गरेको हो। जिटिएमा त अनि एसएससी छैन भनेर एउटा सानो न्युमा पो डङ्की डङ त्यहाँनिर ब्याकडोरबाट डाइरेक्ट एपोइन्टमेन्ट दिँदा हुन्छ त्यसरी हो किन भन्नुहोस् त? यो त झन् इजिली जाने हो। यो म एकदम विश्वस्त छु यसमा। तर पनि हामी धैर्य धारण गरौँ होइन, न्यायालयमाथि विश्वास राखौँ, एउटा ट्र्याकमा फलो गरौँ। सङ्घर्ष अझै पनि छ, हिजोदेखि एक्सन लिनु थालेको छ र जबसम्म सुप्रिम कोर्टको फाइनल भर्डिक्टसम्म चाहिँ हामी चाहिँ एकदम सङ्घर्षरत नै हुनेछौँ हामी।
र अब जाँदा जाँदा त्यो हाम्रो जति पनि नयाँ नयाँ टिचर्सहरू पनि छन् होला होइन, उहाँले पनि सोचिरहेको छ होला कि अब हामी पनि धेरैले बिएड गरेको छन् होला होइन, एसएससीको लागि तयारी गरिरहेको छन् होला होइन, उहाँहरूलाई चाहिँ के कसो, किनकि जुन प्रकारको अब ब्याकडोरबाट छिरिरहेको छ भन्दाखेरि उहाँहरूको पनि काहीँ न काहीँ मनोबल त झरिरहेको थियो होला कि अब होइन, किनकि लास्टमा गएर त पकेटमा झन्डा हुनेहरूको मात्रै होइन रिक्रुटमेन्ट हुने रहेछ पहाडमा होइन।
हजुर हजुर
अनि त्यसै कारणले गर्दाखेरि हाम्रो धेरै यहाँको होइन युवा युवतीहरू बाहिर गएर पढाउनु थालेको थियो होइन, बिहारहरूतिर कहाँ कहाँ गएर भन्दाखेरि चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, त्यो जुन चाहिँ एउटा झन्डा पक्रेर पैसा पेलेर होइन, पोलिटिकल ब्याकिङ सपोर्ट र मोनिटरी उयसमा चाहिँ अब नियुक्ति पाउने यो जुन चाहिँ एउटा कुप्रथा थियो नि, एउटा कल्चर, यो चाहिँ हामीले तोड्यौँ।
अँ अँ अँ
यसको लागि हामी सबैजनालाई बधाई छ होइन। यसमा धेरैजना जनताले पनि हामीलाई धेरैवटा इन्फर्मेसनहरू प्रोभाइड गर्छ, मलाई स्पिड पोस्ट गरेर अननोन लेटर्सहरू, डकुमेन्ट्सहरू, कतिवटा कुराहरू होइन मलाई प्रोभाइड गरेर सहयोग गर्नुहरू पनि धेरै छ नि त, आफ्नो आफ्नो प्रकारले सहयोग गर्नेहरू सबैजनालाई म धन्यवाद दिन्छु।
उम्,
अझै पनि छ, सङ्घर्ष धेरै लामो छ होइन।
उम्,
र जति पनि एलिजिबल क्यान्डिडेट्सहरू तपाईँले भन्नुभयो नि बाहिरतिर धेरै छ, मसँग बात हुँदा म उनीहरूलाई भन्छु एटलिस्ट दिनमा 1 घन्टा 2 घन्टा एसएससीको लागि प्रिपेरेसनहरू गर्नु थाल्नुपर्छ होइन।
उम्,
यो हुन्छ भनेर मैले भन्दैछु होइन। अहिले सायद उनीहरूलाई विश्वास पनि हुँदैन होला। चाँडै अब हामीले हाइकोर्टमा डिमान्ड गरेको छौँ कि यहाँनिर सेलेक्सन प्रोसेस सुरु हुनुपर्छ। हाम्रो पनि त टाइम जाँदैछ, एज जाँदैछ होइन। हामीले पनि त त्यो नियुक्ति प्रक्रिया अनुसार हामीले पनि आफूलाई राख्नु पर्यो होइन।
उम्,
अन्त यो कुराहरूलाई मध्यनजर राखेर हामीले कोर्टमा भन्दैछ।
उम्,
कोर्टले प्रिभियस अर्डर, प्रिभियस उयो हियरिङमा भन्नु पनि भएको छ, यत्रो भ्याकेन्सी छ, हामीले भ्याकेन्सी त हामीले छोड्नुपर्छ भनेर माननीय न्यायाधीश विश्वजित बसुले खुद उहाँको आफ्नो मुखरबिन्दबाट भन्नुभएको हो, होइन। अन्त यो सबैजना जतिजनाले पनि डिएलएड बिएडहरू गर्नुहुँदैछ, सबैजनाले त गर्नुभएको छ। तपाईँहरू त अब निर्धक्क बस्नुहोस्, अलिकति समय लाग्ला। कोर्टले चाहिँ अवश्य पनि अब न्यू फ्रेस सेलेक्सन प्रोसेस हिल्सको लागि पनि रिजनल एसएससीको कुरा हिजो धेरै कुरा लामो भएको छ। जिटिए एक्ट अनुसार कता के पर्छ, कसले त्यसको इनिसिएट गर्नुपर्ने भन्ने कुरा धेरै तर्क वितर्कहरू भयो, होइन। र स्टेट गभर्मेन्टले नै यसमा धेरै को लयर्सहरूले पनि कोअपरेट गर्यो कि स्टेटले नै एसएससीको थ्रुबाट यहाँनिर इनिसिएट गर्नुपर्छ, होइन। Competent authority will be the state school service commission. अब यो टाइपको डिस्कसन धेरै 2 घन्टा जस्तो भयो, होइन। अन्त अब धेरै लामो कुराहरू त हामी उयो गर्न सक्दैनौँ, तर तपाईँहरू त निर्धक्क बस्नुहोस्। अब त यहाँनिर जुन चाहिँ छ, यहाँनिर हाम्रो हक र अधिकार मारेको छ, होइन। म पनि अब डिएलएड गरेर बसेको 2014-16 ब्याचको हो, होइन। अब हाम्रो आउने अब फ्युचर भाइ बहिनीहरूले नै राम्रो भविष्य पाओस् र नानीहरूले स्कुलमा चाहिँ गुणस्तरीय शिक्षा as per Right to Education Act 2009 को क्लज नम्बर 21 अनुसार जुन चाहिँ एउटा क्वालिफाइड टिचर भनेको छ एनसिटी नर्म्स अनुसार है, त्यो चाहिँ जो जो एलिजिबल छ त्यसको लागि जो ट्रेनिङ गरेर बसेको छ, अब उनीहरूको लागि त अब त बाटो खोलियो भन्दाखेरि हुन्छ।
ए ल हुन्छ, हस् है सुदनज्यू, हामी पनि अब होइन तपाईँसँग जोडिएर नै हामी बस्नेछौँ र अगाडि के कसो हुन्छ त्यसको अपडेट पनि जानकारी पनि हामी होइन आउनेवाला समयमा लिनेछौँ है। धेरै धेरै धन्यवाद हामीलाई समय दिनुमा।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हुन्छ हुन्छ हुन्छ, ओके हुन्छ।